कि गर्लफ्रेन्ड भेट्न जानुभएको थियो क्या हो?
होइन नि,
ए होइन, भन्नु है फेरि।
गर्लफ्रेन्ड भेट्न जानुपर्छ तर बिस्तारै।
माया भएन भने चाहिँ जीवनमा साँच्चीकै अँध्यारो नै हुन्छ जस्तो लाग्छ मलाई।
लभ कि मनी?
म चाहिँ लभमै चुज गर्छु।
प्रेममा कहिले धोका पाउनु भएको छ?
कुरा नगरौँ है।
होइन, पाउनु भएको छैन।
पाएको छ, पाएको छ।
कसरी बिताउनु भयो त्यो पललाई?
हो, त्यो पलहरू गाह्रै थियो।
अहिले सम्झिनु पर्दा एक्सलाई
सम्झिनु पर्दा म के भन्न चाहन्छु भन्दाखेरि अब म ठिकै छु, सन्चै छु, मेरो चिन्ता नगर्नु, लाइफमा अघि बढ्नु, त्यही हो। सक्सेस भएको हेर्न पाऊँ, त्यति हो।
छोडिसक्दा पनि सक्सेस भएकै हेर्न मन छ।
हजुर, किनभने यदि कसैलाई माया कुनै समयमा गरेको थियो भने त्यो सधैँभरि नै हुँदो रहेछ। किनभने माया भन्ने चिज छ नि, त्यो एट्र्याक्सन हो भने चाहिँ त्यो सर्ट टर्मको लागि हुन्छ होला, तर माया भन्ने कुरा चाहिँ सधैँभरलाई हुँदो रहेछ क्या। त्यो कुरा कतिको फिल गर्नुभएको छ तपाईँले? तपाईँको चाहिँ गर्लफ्रेन्ड कति, तपाईँको चाहिँ ब्रेकअप भएको छ कि छैन?
कति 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 एकछिन, कति? मेरो त छैन, छैन।
ब्रेकअप भएको छैन, ल ठिक छ, ल तपाईँलाई बधाई छ, ब्रेकअप भएको रहेन रहेछ।
Thank you. तपाईँलाई कति वर्षको तपाईँको प्रेम थियो?
अब यो प्रेमको विषयमा मलाई चाहिँ त्यस्तो धेरै कुरा गर्न मन छैन होइन। अब जेस थियो अलिअलि वर्षहरू थिए, जेस रमाइलो पलहरू वर्षहरू थिए।
होइन, गरौँ न थोरै, यति जति।
अब यसो ठ्याक्क एक्ज्याक्ट नम्बरहरू पनि नभनौँ होइन, ठिकै छ। फेरि कुनै उसलाई नै भने जस्तो नहोस् न होइन। न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि, भुल्नै गाह्रो हुन्छ नि। अझै पनि मेरो बाबालाई राजेश हमाल, राजेश हमाल भनेर चिन्छन् कि अझै पनि।
ओ, राजेश हमाल महानायक।
हजुर
नवीन सर, के छ नि तपाईँको हालखबर?
एकदम ठिक छ। के छ तपाईँको?
मेरो पनि ठिक छ। कसरी बिताइरहनु भएको छ तपाईँको दिनचर्या?
अहिले यस्तै छ, काठमाडौँमा यताउता डोलो त्यसै नै बितिरहेछ हौ।
काम कुरो?
तपाईँको काम कुरो अलिअलि के छ नि तपाईँको, के गर्दै हुनुहुन्छ?
मेरो पनि यस्तै हो, अब के गर्नु।
तपाईँलाई त अस्ति चाबेलतिर देखिरहेको थिएँ त, के डोल्दै हुनुहुन्थ्यो क्या,
होइन, त्यो सानो काम थियो अनि।
कि गर्लफ्रेन्ड भेट्न जानुभएको थियो क्या हो?
होइन नि,
ए होइन, भन्नु है फेरि।
गर्लफ्रेन्ड भेट्न जानुपर्छ तर बिस्तारै। अनि तपाईँलाई एज अ एक्टरको रूपमा हेर्दा हुन्छ कि कलाकारको रूपमा हेर्दा हुन्छ तपाईँलाई?
अब कलाकार र एक्टर त्यस्तो धेरै डिफ्रेन्स त छैन, तर पनि टेक्निकल्ली डिफ्रेन्स हो। कलाकारभन्दा सबै कुरामा पऱ्यो है, एक्टरभन्दा चाहिँ अब एक्टिङ नै मात्रै भन्ने भयो है। अब अहिले चाहिँ फिलहाल मलाई एज अ एक्टरै भन्दा भयो होइन। अब कलाकारभन्दा अब जस्तै के कलाकार, अब गायनमा भयो, एक्टिङमा भयो होइन, अब हरेक कुरा छ नि त, डान्सिङ भयो है, सबै कुरा। म चाहिँ अहिले प्र्याक्टिकल्ली चाहिँ म अहिले टेक्निकल्ली हेर्दा चाहिँ म अहिले एक्टिङमै धेरै अलिकति थोरै व्यस्त भएको भएर मलाई एज एन एक्टरै हेर्दा चाहिँ हुन्छ।
अब यो एक्टिङ स्टार खोलिरहेछ, यसमा जाने कतिको सोच छ तपाईँको?
हजुर, अहिले मैले सोच चाहिँ बनाएको छु है। अब के कस्तो हुन्छ हेर्दै जाउँ, अब फ्युचरमा के हुन्छ। अहिले खुली पनि रहेको रहेछ, मैले देखिरहेको थिएँ अस्ति, हेरौँ।
फर्म फिलअप गर्नु?
फर्मको लागि त्यो सायद त्यो प्रोसेसमै छ, अस्ति मैले गराएको थिएँ गर्न चाहिँ, अब त्यो प्रोसेसमै छ अहिले, कलहरू यताउति त्यो कुराहरू रहेछ ब्याकमा। अब
त्यसो एक्टिङ गर्ने चाहिँ तपाईँलाई कहिलेदेखि र कसको थ्रुबाट तपाईँलाई जोस आयो?
फर्स्ट इन्सपिरेसन चाहिँ मेरो ड्याड। किन भन्दाखेरि
ड्याडले केमा एक्टिङ गर्नुभएको थियो फर्स्टमा?
ड्याडले एक्टिङ गर्नुभएको थियो भन्दा पनि कस्तो भन्दाखेरि, जस्तै म चाहिँ एउटा गाउँमा हुर्केको मान्छे है, गाउँमा हुर्केको मान्छे। मेरो बाबा चाहिँ पहिलेदेखि अहिले पनि मेरो अझै पनि मेरो बाबालाई राजेश हमाल, राजेश हमाल भनेर चिन्छन् कि अझै पनि।
ओ, राजेश हमाल महानायक।
हजुर हजुर। अनि फेरि महानायकै चाहिँ नभनौँ, जस हमाल हमाल भनेर चिन्छन्। अनि मलाई पनि कतिले हमालको छोरा भन्छन् कि।
ओहो।
अनि अब थर चाहिँ हमाल होइन है, हुन चाहिँ लुहागुन हो, तर हमालको छोरा भनेर चिन्छन् क्या प्रायःले। त्यो चाहिँ यसको पनि फेरि लामो कहानी छ। के भन्दाखेरि एउटा समयमा चाहिँ मेरो बाबालाई चाहिँ अब काठमाडौँ जाने, हिरो बन्ने भनेर ठुलो भूत सवार थियो क्या मैले सुन्दाखेरि। अनि काठमाडौँ आउनु भएको रहेछ है, अनि राजेश हमालसँग भेट्नु भएछ। त्यति बेला कपाल सपाल पनि पाल्नु भएको ज्याङ्गो ज्याङ्गो है, अनि फोटो खिच्नु भएको रहेछ। अनि त्यो फोटो सबैले देखिसके पछाडि चाहिँ हमाल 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 भनेर चाहिँ अलिकति फैल्यो नाम। तर अब कुनै कारणले गर्दा होइन, कारणवश त्यो कुराहरू सम्भव हुन सकेन, त्यो सपना हो, सपना पुरा हुन सकेन।
ड्याडीको सपना पुरा भएन।
अनि मैले बच्चैदेखि यो कहानी सुन्दै आएको भएर चाहिँ मैले बिचमा कसरी हो मलाई थाहा भएन, तर यो कुरामा मलाई भूत सवार भयो क्या धेरै बच्चादेखि है। लगभग म 1-2 मा पढ्थेँ होला, त्यति बेलादेखि मलाई यो कुराको कलाकारिताको अब भूत सवार भयो। मैले एज एन एक्टर गर्नुभन्दा पहिला है म चाहिँ फर्स्ट टाइम स्टेजमा केही कुरा गरेँ र लास्ट टाइम केही स्टेजमा गरेँ, मतलब सिङ्गिङ हो क्या।
हो, सिङ्गिङमा।
मैले फर्स्ट टाइम स्टेजमा गएको हो र स्टेजमा लास्ट टाइम गएको पनि त्यही हो कि।
कसको गीत चाहिँ तपाईँले फर्स्टचोटि स्टेजमा गाउनुभयो?
मैले त्यो कुन गीत गाएको थिएँ भन्दाखेरि न्यानो न्यानो हुन्छ नि भन्ने छ नि, सुन्नुभएको छ तपाईँले? एउटा पुरानो पहिला एकदमै जस चलेको गीत हो है, अनि त्यो गीत गाएको थिएँ कि मैले। अनि फर्स्ट टाइम त्यो गाएँ त्यसो, तर मलाई त्यति बेलासम्म पनि मलाई यो नाच्ने एक्टिङ गर्ने कुनै पनि भूत सवार थिएन। अनि त्यस पछाडि ठ्याक्कै के भयो भन्दाखेरि मेरो लाइफमा, मेरो स्कुलमा बबिना म्याम, बबिना भट्टराई म्यामको इन्ट्री भयो। के भयो भन्दाखेरि स्कुलमा ठुलो तिज प्रोग्राम हुने भयो है। त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि सबै क्लासबाट भेला गर्नुपर्ने भयो विद्यार्थी डान्स गर्नलाई, खतरा कम्पिटिसन हुने भयो।
विद्यार्थीहरू।
अब अहिलेसम्म कि स्कुलको ग्रान्ड प्रोग्राम, खर्च बवाल गरेर है। अनि के भयो भन्दाखेरि म्यामले जस म पनि परेँ क्या एउटा व्यक्तिमा, मन छानी, अनि डान्स सिक्यो सिक्यो सिक्यो, अनि प्रोग्राम भयो, प्रोग्रामको दिन कम्पिटिसन भयो।
त्यसमा तपाईँ पनि छानिनु भयो।
अनि त्यति बेला चाहिँ इलामबाट हाम्रो रोशन कर्मचार्य भन्ने एकजना सर आउनुभएको थियो कि जजको लागि, उहाँले जज गर्नुभएको थियो। अनि फर्स्ट भयो मेरो ग्रुप, मेरो ग्रुप फर्स्ट भयो।
तपाईँ? ए, तपाईँ ग्रुप।
र त्यो ग्रुपमा चाहिँ मलाई रोशन सर, रोशन कर्मचार्य सर मैले जुन भने मलाई एकदमै नोटिस गर्नुभएछ। त्यस पछाडि मलाई एकदमै नजिकमा आएर अनि तिमीमा पोटेन्सियल छ, तिमी गर भनेर उहाँले मोटिभेट दिनुभयो है। र अहिले रोशन सर जहाँ पनि हुनुहुन्छ तपाईँलाई धेरै धेरै सम्झना छ। अनि मलाई एकदमै धेरै मोटिभेसन दिनुभयो है। अनि त्यस पछाडि म बिस्तारै आबद्ध भएँ डान्समा। म त्यस पछाडि चाहिँ म बबिना म्यामको डान्स सेन्टर खोल्नु भएको थियो, उहाँसँग आबद्ध भएँ, डान्स सिकेँ है। त्यस पछाडि मैले 6 महिना लगातार डान्स गरेँ। अनि स्टेजमा गइयो, हरेक प्रोग्राममा गइयो है, कहिले फर्स्ट भइन्थ्यो कहिले सेकेन्ड भइन्थ्यो है। अनि जस डुलिरहन्थ्यो क्या। अनि स्कुल पनि कन्टिन्यू गर्दै डान्स पनि गर्दै अनि जे होस् हुँदै गयो। अनि मलाई त्यति बेलासम्म पनि मलाई एक्टिङको भूत सवार थिएन है। अनि त्यस पछाडि मलाई एक्टिङको भूत सवार गर्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ क्या।
को हो उहाँ?
को हुनुहुन्छ भन्दाखेरि अहिले मार्साप मार्साप सुनिराख्नु भएको छ नि, हजुर आशिष खनाल, उहाँको बुवा, हजुर चर्चित कार्टुनिस्ट मार्सापको बुवा, यानि कि हाम्रो गङ्गा खनाल सर।
आशिष खनाल। कार्टुनिस्ट, हाम्रो चर्चित कार्टुनिस्ट।
उहाँले चाहिँ मलाई फर्स्ट टाइम स्टेजमा एउटा नाटक गराउनु भएको थियो
नाटकको नाम?
क्या। नाटकको नाम चाहिँ मलाई याद छैन, त्यो एकदमै धेरै अब अलिक सानै थिएँ क्या म। अनि त्यति बेला मैले गरेँ हो। त्यति बेला चाहिँ जस यो हाम्रो अब केपी ओलीज्यूकै त्यस्तै केही रिलेटेड टपिकमा थियो क्या। अनि जस त्यो विषयमा हामीले नाटक गरेका थियौँ। अनि त्यसरी नै मेरो जर्नी, फर्स्ट एक्टिङको जर्नी सुरु भयो। र त्यस पछाडि मलाई दुइटै कुराहरू कन्टिन्यू गर्दै गएँ। अनि पछि अब स्कुलहरू लेभल बढ्दै बढ्दै गयो। त्यस पछाडि मैले अब बिचमा अलिकति ब्रेक लिए जस्तो भन्दा पनि कहिलेकाहीँ गर्थेँ, तर कन्टिन्यू नगरेको भएर चाहिँ जस्तै ब्रेक लिए जस्तो भयो क्या। अनि त्यस पछाडि गर्दै गर्दै गइयो है। अनि अब लकडाउन सकडाउन सुरु भयो। त्यस पछाडि अब टिकटक धेरै चर्चितमा आयो, टिकटकहरू बनाइयो अलिअलि, यसो त्यस्तो त चर्चा त पाइएको थिएन, तर अलिअलि गर्दै गर्दै गइयो। अनि त्यस पछाडि अब यो जर्नी लामो छ।
अनि जस्तो तपाईँलाई चाहिँ फर्स्टचोटि एक्टिङ गर्नलाई अथवा सिङ्गिङ गर्नलाई तपाईँ स्टेज चढ्नुभयो, त्यतिखेर तपाईँलाई कस्तो फिल भएको थियो?
अनि हजुर मलाई चाहिँ कस्तो भएको थियो भने मैले घरमा एउटा कोठामा मैले सिकेँ। मेरो दाईहरूले चाहिँ सिङ्गिङ गर्नुहुन्थ्यो क्या, खुब सिङ्गिङ गर्ने मेरो दाईहरूले। अनि मैले कोठामा एक्लै कोठामा सिकेँ, मैले धेरै दिन सिकेँ। अनि त्यस पछाडि ल स्टेजको प्रोग्रामको दिन आयो है, मलाई कहाँ के भएको त ठ्याक्कै याद छ क्या। अनि त्यहाँदेखि त्यो दिन म ठ्याक्कै स्टेजमा छिरेँ, टक्क माथि चढेँ, यस्तो हेरेँ, फर्स्ट टाइम माइकमा गएको है, फर्स्ट टाइम माइकमा पनि बोलेको। यस्तो बोल्छु मेरो आवाज चाहिँ भित्र छिरे जस्तो हुने क्या।
सर्ट छिरे जस्तो हुने, तानिरहेको जस्तो हुने। अब त्यो चाहिँ फर्स्ट एक्सपिरियन्स क्या माइकको एक्सपिरियन्स थिएन। अनि मैले गाएँ, अगाडि चाहिँ अब मैले कोही देखाएको छैन क्या, मान्छे धेरै छन् है, विद्यार्थीहरू प्यारेन्ट्सहरू सबैजना हुनुहुन्छ, तर मैले कसैलाई देखिनँ क्या। अब त्यस्तो ब्ल्याङ्कमा मैले गाइसकेँ, गाएँ। अनि अब राम्रो नराम्रो के भयो त्यस पछाडि जे होस् मलाई लाग्छ अहिले राम्रै भयो जस्तो लाग्छ। मैले त्यो कुरा त्यो दिन,
त्यति बेला गाएको गीत गाइदिनु न त थोरै।
अब म सिङ्गर चाहिँ होइन हेर्नुहोस् होइन, मलाई अलिकति गाउन ओर्न चाहिँ
तपाईँले त स्टेजमा चढेर गाएको गीत।
गीत चाहिँ मलाई त्यस्तो गाउन चाहिँ आउँदैन, स्वर पनि अहिले छैन, किनभने
होइन।
न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि, भुल्नै गाह्रो हुन्छ नि, पहिलो पहिलो माया, पहिलो पहिलो माया, यही हो गीत चाहिँ।
ओ नाइस नाइस, राम्रो।
मलाई त्यस्तो धेरै गाउन चाहिँ आउँदैन अब, किनभने त्यति बेला गाएँ, त्यस पछाडि मैले गाएकै छैन त्यसरी, कहिलेकाहीँ गुनगुनाउने।
जस्तो तपाईँ त एउटा इलामबाट काठमाडौँसम्म पुग्नुभएको, धेरै सङ्घर्ष जीवन इलाममा बिताउनु भयो होला।
हजुर हजुर
आफ्नो बुवा आमालाई के भन्न चाहनुहुन्छ?
हजुर। म बुवा आमालाई त पहिलो कुरा एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, एकदमै खुसी र माया व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि अहिले म काठमाडौँमा बसिरहेको छु है, र जसरी मलाई यो एउटा संस्कार दिनुभएको छ र जुन फ्रिडमले मलाई राम्रो कामको लागि जसरी यसरी सपोर्ट गर्नुभएको छ, म एकदमै खुसी छु। किनभने मैले तपाईँलाई अघि पनि भनेँ, बाबाको सपना पहिलो कुरा।
बाबुको सपना पुरा गर्नलाई तपाईँ राजधानी छिर्नुभयो।
हजुर, बाबाको सपना, हजुर, राजधानी छिर्यो।
त्यो सपना अहिले के छ अनि?
अहिले सपना जे होस् पुरा गर्ने रेसमै हो। किन भन्दाखेरि अहिले यो कलाकारिता भन्ने चिज चाहिँ कस्तो रहेछ भन्दाखेरि ठ्याक्कै आजको भोलि पनि नहुने र आजको यहाँ पुगेर त्यहाँ पुग्छु भन्ने नहुने है। र यसको कथा चाहिँ पछि सुन्नु पऱ्यो भने चाहिँ एकदमै लामो हुने रहेछ क्या। अनि यो जर्नी चाहिँ एउटा सङ्घर्षको कथा भने जस्तै अलिकति गाह्रो, कहिलेकाहीँ रमाइलो होइन। मलाई चाहिँ कसरी किन भन्दाखेरि यसलाई काम नसोचेर मलाई चाहिँ एउटा प्यासन नै हो, त्यही भएर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ फिल हुँदैन होइन। किनभने मलाई जस्तै क्यामेराको अगाडि पर्फर्म गर्नुहोस् होइन, र कुनै बेला केही जस्तै नाटकीय विषय होस् अथवा कुनै विषय होस्, मलाई एकदमै खुसी लागेर आउँछ।
परिवारमा कतिजना सदस्य?
परिवारमा अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ 6 जना हुनुहुन्छ। मेरो दाजु भाउजू म भइहालेँ, त्यस पछाडि बाबा मम्मी अनि हजुरआमा हुनुहुन्छ। अनि मेरो हजुरबुवा चाहिँ आजभन्दा लगभग भयो होला लगभग 10 वर्ष हुन लाग्यो हजुरबुवा खस्नु भएको चाहिँ। त्यति बेला चाहिँ भुइँचालोको समय थियो, जुन 72 सालको, याद छ नि तपाईँलाई?
अब हामी अर्को सेगमेन्टतर्फ जाउँ।
ए प्लिज।
तपाईँलाई एउटा म टपिक दिन्छु, त्यसलाई चाहिँ तपाईँले एउटा छोटो वाक्य तपाईँले त्यसले चाहिँ तपाईँले छिटो छिटो फास्ट फास्टमा 5 चोटि जति भन्नु पऱ्यो।
ओहो हो र, यो त साह्रै अप्ठ्यारो पो त है। मेरो चाहिँ फेरि अलिक बोली चिप्लिन्छ क्या फेरि।
होइन, ल।
ल भन्नुहोस् ल।
नुनिलो नुन निलिँदै ननिलिने, 5 चोटि फास्ट फास्ट भन्नु।
हजुर फेरि नुनिलो नुन, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन नलि सरी नुनिलो नुन नलि के अरे सर, ननिलिँदै ननिलिने भएन, फेरि भन्नु न एकचोटि।
नुनिलो नुन निलिँदै ननिलिने। हजुर। नुनिलो नुन निलिँदै ननिलिने।
ए निलिँदै नलिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने।
5 चोटि फास्ट। ल ल ल ल, यो चाहिँ तपाईँले हामीसँग 5वटा जति छ।
म के होस् पास भए?
तपाईँले यो पुरै भनिसक्नु भयो भने तपाईँलाई हाम्रो तर्फबाट एउटा गिफ्ट ह्याम्पर छ।
ओहो प्लिज।
तिन तिन मटी तेल, तिन तिन खाने तेल।
3 टिन मट्टीतेल, 3 टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल।
तपाईँले सबै पुरा गर्नुहुन्छ कि क्या?
होइन गिफ्ट ह्याम्पर पाइन्छ कि क्या हो, के हो?
अवश्य पाइन्छ।
ल
नानीले निगुरो, नानीले निगुरो नालीमा फाल्यो।
नानी, हजुर नानीले निगुरो नालीमा फ्याल्यो, यति हो।
यति हो।
नानीले निगुरो नालीमा ए नानीले निगुरो नालीमा फ्याल्यो, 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 नानीले निगुरो नालीमा फ्याल्यो।
अलि फास्ट फास्ट, अलि फास्ट। एकचोटि। ल ल डन।
अझै धेरै भनिदिउँ?
होइन, ठिक छ, ठिक छ।
ए ओके।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी। काँचो पाफल, ए सरी,
Mistake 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 mistake.
ल, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
Done done.
यो पनि भयो मेरो टङ स्लिप।
भयो भयो।
अरे अरे म त के हो गिफ्ट।
तोलाराम तालातोली तेलै तेलमा तालाली तैर्यो।
ल सुरुको भन्नु त थोरै।
तोलाराम
तोलाराम तालातोली तेले तेलमा तलल तैरियो, ए तलाली तैरियो होइन त?
तालाली
तोलाराम तालातोली तेले तेलमा तलल तैरियो, ए तलाली तैरियो।
तालाली। Mistake mistake.
Tolaram तालातोली होइन, ए तोलाराम तालातोली तेले तेलमा तललम तैरियो,
तोलाराम तालाली।
ए तालिली भन्न खालि तालिली बिर्सेँ मैले।
Mistake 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 mistake.
ल ल एकछिन है, ए ल फाइनल।
ल तपाईँलाई अर्को चान्स, अर्को चान्स, अर्को चान्स। अब यो यसमा छोडिदियो, अब अर्कोमा जाउँ।
ल
घोडाको घुँडाको कुरकुरे हाड।
घोडाको, फेरि भन्नुहोस् त, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घोडाको घुँडाको कुरकुरे हाड, यो यति भन्नुपर्ने हो?
घुँडाको घुँडाको
कतिचोटि भन्नु पऱ्यो?
पाँचचोटि भन्नु।
पाँचैचोटि भन्नु पऱ्यो। घोडाको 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 घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घोडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घोडाको कुरकुरे हाड, घोडाको घोडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड। अझै भन्नुपर्छ सर? मैले गिफ्ट ह्याम्पर पाएँ त सर?
पाउनुहुने हो।
अरे ल ल Thank you.
कङ्ग्रेचुलेसन तपाईँलाई। ल हामी दोस्रो तेस्रो सेगमेन्टतर्फ जाउँ।
प्लिज.
सक्सेस पछि पनि तपाईँको कुन डर बाँकी छ?
सक्सेस पछि पनि कुन डर बाँकी छ? सक्सेस पछिको डर, अब कुन कुरालाई सक्सेस भन्ने पनि हो अलि अप्ठ्यारो कुरा।
तपाईँ सक्सेस भइसके पछाडि तपाईँलाई अझै पनि कुन डर चाहिँ बाँकी हुन्छ?
पहिलो कुरा त अब अहिले सक्सेस भन्ने कुरा फिल भएको छैन होइन।
भएपछि
अनि अब कुन कुरालाई पनि फेरि मैले सक्सेस भनेर फिल गर्ने,
जस्तो तपाईँको एउटा गोल छ, त्यो एचिभ गरिसके पछाडि तपाईँ सक्सेस हुनुभयो भने त्यसपछि पनि तपाईँलाई कुनै डर बाँकी छ कि?
मेरो त्यस्तो डर नै त बाँकी छैन सर। यो चाहिँ मैले किनभने अहिलेसम्म त्यो कुराहरू सोचेको पनि छैन। अनि मैले डरको विषयमा मैले त्यस्तो धेरै, किनभने यसलाई चाहिँ मैले पुरै भन्दा पनि एउटा मनपर्ने कुरा हो नि त मेरो लागि, त्यो भएर त्यस्तो डरै चाहिँ मैले लागेको छैन।
के कुरामा चाहिँ डर लाग्छ?
मलाई डर चाहिँ त्यस्तो चाहिँ लागेको छैन सर, किनभने डर चाहिँ कहिलेकाहीँ धेरै भयो भने पोखिन्छ भनिन्छ नि जिन्दगीमा।
उम्लिएपछि पोखिन्छ।
हजुर, जिन्दगीमा कहिले पनि उम्लिनु नपरोस्, मेरो लागि त्यही डर हो।
पैसा कि इज्जत?
पैसा आफ्नो ठाउँमा छ, इज्जत पैसा कुनै पनि कुरामा धेरै उम्लिनु नपरोस्, उम्लेर पोखिनु नपरोस्, त्यही हो मेरो लागि। त्यति हो डर, उम्लिनु नपरोस्, पोखिनु नपरोस्, त्यही हो मेरो लागि डर।
पैसा नभएको भए के गर्नुहुन्थ्यो?
पैसा नभएको भए अब अहिले पनि धेरै पैसा त कहाँ छ र होइन, हुँदै नभएको भए केही गरिन्थ्यो होला, किनभने भगवान्ले दुई हात दिनुभएको छ, दुई पाउ दिनुभएको छ, बोली दिनुभएको छ, आँखा दिनुभएको छ, कान दिनुभएको छ, सबै कुरा केही न केही गर्थ्यो होला होइन, केही न केही गरेर खान्थ्यो होला, दुई हात मुख चाहिँ जोड्न सक्थ्यो होला सायद।
हुँदै नभएको भए? आफ्नो कुन ह्याबिट चेन्ज गर्न चाहनुहुन्छ?
मेरो कुन हेबिट चेन्ज गर्न चाहन्छु भन्दाखेरि म अलिकति अल्छी छु जस्तो लाग्छ मलाई। अझै जाँगर, अलिकति जाँगरिलो हुन मन छ, हो यही हो मलाई अलिकति चेन्ज हुन मन चाहिँ।
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान यस्तो छ, जस्तै काम गर्नु छ भने अलिकति छिटै उठ्न सक्छु म, 4-5 बजी होइन, कहिलेकाहीँ 4:30 3 बज्न पनि सक्छ छिटो काम छ भने, नत्र अब कहिलेकाहीँ चाहिँ अलिक ढिलो हुन पुग्छ, 8-9 पुग्छ कहिलेकाहीँ होइन, काम नहुँदाखेरि। हो यही हो
तिम्रो जीवनको पहिलो क्यामेरा कुन थियो? अर्थात् तपाईँको जीवनको पहिलो क्यामेरा कुन थियो?
मेरो। आफ्नै
आफ्नै।
कि अब चलाएको भन्नु,
तपाईँको जीवनको पहिलो क्यामेरा?
अब जीवनमा पहिलो क्यामेरा आफ्नै पैसाले किनेको चाहिँ क्याननको 90D हो, जुनमा चाहिँ जुन हाम्रो कति 18 135 mm कुन हुन्छ नि, हो त्यो वाला क्यामेरा थियो मसँग। हो त्यसैले मैले पछि विगतमा कन्टेन्टहरू पनि खिचाएको थिएँ आफ्नो। हो त्यही हो मेरो पहिलो आफ्नै क्यामेरा चाहिँ।
पहिलो क्यामेरा।
हजुर,
तपाईँको पहिलो कमाइ कति थियो
मेरो पहिलो कमाइ चाहिँ कति भन्दाखेरि मैले एउटा मेरो 6000 हो आफ्नै यहीबाट गरे चाहिँ, जस्तै यही फिल्डबाट मन्थली होइन, मैले एउटा गरेको थिएँ क्या एड।
मन्थली?
हजुर, मैले एउटा कलेजको लागि गरेको थिएँ। हो त्यसमा चाहिँ मेरो फर्स्ट पेमेन्ट चाहिँ मैले 6000 पाएको हो।
के गरेर पहिलो क्लाइन्टको स्टोरी?
यस्तो हो, त्यहाँ त्यति बेला चाहिँ के थियो भन्दाखेरि एउटा स्कुलको एड गर्नुपर्ने थियो होइन, अनि त्यति बेला चाहिँ मैले थोरै एक्ट गर्नुपर्ने थियो, तिनवटा टपिकमा गर्नुपर्ने थियो। हो त्यो त्यति गर्दाखेरि मैले त्यति पाएको हो। मैले यही मेरै फिल्डमा चाहिँ, अब फाल्टु कुरामा त अब फाल्टै तरिकाले पनि पैसा इन्कम गरे हो होइन, फाल्टु कामहरू गरेर, तर यही मेरै फिल्डमा चाहिँ मैले फर्स्ट इन्कम चाहिँ त्यही हो।
पहिलो पटक प्रेम प्रस्ताव गर्दा तपाईँले क्यामेरालाई हेरेर एकचोटि क्यामेरालाई तपाईँको गर्लफ्रेन्ड मानेर प्रस्ताव गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ एज अ एक्टरको रूपमा क्यामेरालाई हेरेर?
मैले कुनै जस्तै मन पराएको कसैले
स्त्री
मैले त्यसरी जीवनमा कहिले पनि त्यसरी गरेको छैन र त्यसरी गर्छु भनेर त्यसरी सोचेको पनि छैन। छन चाहिँ अब बाध्यता नै अब कम्पलसरी नै गर्नै पर्ने भयो भने चाहिँ अब कसरी गर्छु होला त।
गर्नुपर्ने बाध्यता आयो।
अब सायद जस्तै अब तपाईँ र म जस्तै कोही बिचमा छ,
यहाँ क्यामेरा तपाईँको नयाँ गर्लफ्रेन्ड एज ए
होइन, मैले क्यामेरालाई भन्दा पनि मैले अहिले कुनै एउटा व्यक्ति इमेजिन गरेर गर्छु म होइन, किनभने जस्तै कोही मसँग कफी खाएर बसिराख्नु भएको छ, मैले फर्स्ट डेटको लागि बोलाएको छु होइन, म चाहिँ अब प्रेम प्रस्ताव गर्न लाग्दैछु है।
हुन्छ। क्याफेमा
सुरुमा त म काम्छु होला, किनभने म यो विषयमा एकदमै कमजोर मान्छे, साँच्चै एकदम मुटु कम भएको मान्छे होइन। अब मैले कफी उठाएँ होला, धेरै भयो कि कस्तो छ कफी, मिठो रहेछ है। एउटा कुरा चाहिँ भन्नु मन थियो क्या तिमीलाई अस्तिदेखि, फोनमा भनौँ कि भने फेरि फोनमा पनि खासै भन्नु मन लागेन, त्यही भएर मैले यहीँ बोलाएको थिएँ क्या तिमीलाई। खासमा भन्नुपर्दा I love you. अब त्यस्तो अप्ठ्यारो नसोच, बट मैले धेरै अगाडिदेखि नोटिस गरेर हो क्या तिमीलाई। अनि यही हो सर, अब अहिले त्यस्तो प्लान नभएर चाहिँ मलाई अलिकति अप्ठ्यारो पनि भयो। अब के कस्तो भयो प्रतिक्रिया दिनु होला।
राम्रो। यहाँ एकजना म त राखौँ कि राखौँ कि।
होइन साँच्चीकै म यस्तै नै कन्सियस नै हुन्थेँ होला, किनभने म यसरी नै कन्सियसै हुन्थेँ होला, किन भन्दाखेरि म काम थिएँ नै होला, किनभने म यो कुरामा एकदमै जसरी म तपाईँसँग यसरी कन्फिडेन्सले बोलिरहेको छु म सक्दिनँ त्यो कुरा, किन भन्दाखेरि यो एकदमै यो कुरामा चाहिँ मेरो मुटु एकदमै कम्ती, त्यही भएर म यसरी नै काम थियो होला, यसरी नै कन्फिडेन्स नै आउँदैन थियो होला जस्तो लाग्छ मलाई।
क्यामेराको अगाडि कहिले नर्भस हुनुभएको छ?
क्यामेराको अगाडि नर्भस भएको छु म, एकवटा सुटमा म नर्भस भएको छु। म त्यति बेला फुल कन्फिडेन्सको साथ गएको थिएँ है, एउटा म्युजिक भिडियोको लागि हो क्या, एकदमै कन्फिडेन्सको साथ गएको थिएँ, तर म त्यति बेला नर्भस भएको थिएँ क्या, बिचबिचमा स्टेपहरू बिर्सिरहेको थिएँ है। किन हो भने किनकि भने अलिकति त्यो अलिक बिग प्रोजेक्ट थियो, अनि अलिक बिग प्रोजेक्टमा अलिकति त्यस्तो धेरै एक्सपिरियन्स पनि थिएन क्या मलाई, अलिकति हाई सेटअप, अलिकति हाई बजेट है, अनि अलिकति त्यति बेला चाहिँ नर्भस फिल भएकै थियो। अनि
क्लाइन्टले कहिले बजेट घटाएको छ?
कुन विषयमा भन्नुभयो तपाईँले?
एक्टिङ अथवा बुकिङ
अब यो त नर्मली हुने नै कुरा हो होइन।
घटाएर तपाईँको भन्दा पनि एकदम कम बजेटमा यतिमा गरिदिनु पर्छ भन्ने हिसाबले घटाएको छ?
अब यतिमा गर्छौँ भन्दा पनि कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भने अब यो भन्ने विषय चाहिँ होइन है, अब कतिले गाली गर्नुहुन्छ होला मलाई है, भन्ने विषय चाहिँ होइन, मलाई अझै पनि अकमकिरहेको छु भन्न मिल्छ मिल्दैन है।
तर कतिचोटि यस्तो कलहरू पनि आउँछ कि अब कति क्रिटिसिजम आउँछ होला सायद, अब कसरी हेरिराख्नु भएको छैन, कसैको मन पनि दुख्न सक्छ होइन। तर यस्तो यस्तो प्रोजेक्ट छ हजुर, यति चाहिँ लगानी गर्नुभयो भने हजुरलाई म्युजिक भिडियो छ हो, यो खालको कल पनि आउँछ। यो भन्न मिल्ने चाहिँ होइन खासमा, किनभने यो भित्र इन्टरनल कुरा हो, तर पनि मैले आज क्यामेरा अगाडि भनेँ है। अब
अब तपाईँले अर्को क्वेसन छ, छिटो छिटो एन्सर दिनुपर्छ।
ए प्लिज,
लभ कि मनी?
म चाहिँ लभमै चुज गर्छु।
किन?
किन भन्दा यस्तो छ, लभ र मायालाई अब अहिलेको वर्ल्डमा अलिकति गाह्रै कुरा हो, किनभने धेरैले मनी नै चुज गर्नुहुन्छ होला होइन। म चाहिँ 100मा जस्तै 70% लभलाई चुज गरेँ भने 30% मात्रै मनीलाई चुज गर्छु। किन भन्दाखेरि मैले के चाहिँ फिल गरिरहेको छु भन्दाखेरि मसँग पैसा हुँदाखेरि जस्तै कोही साथमा एउटा मायालु भाव दिने कोही व्यक्ति नहुँदा मलाई त्यो मायाको कमी फिल हुँदो रहेछ। तर यदि कोही मायालु भाव प्रदर्शन गर्ने अथवा त्यो फिल गराउने कोही व्यक्ति छ भने त्यस्तो पैसाको खासै त्यस्तो आवश्यक फिल नहुँदो रहेछ। किनभने अब दुई छाक खाना त अब त्यो बेसिक कुरा हो, त्यो केही गरी सकिएला टारिएला, तर माया भएन भने चाहिँ जीवनमा साँच्चीकै अँध्यारो नै हुन्छ जस्तो लाग्छ मलाई।
प्रेममा कहिले धोका पाउनु भएको छ?
अब कुरा नगरौँ है, पाएको छ पाएको छ।
होइन, पाउनु भएको छैन। कसरी बिताउनु भयो त्यो पललाई?
अब त्यो पलहरू गाह्रै थियो। अब
अहिले सम्झिनु पर्दा एक्सलाई
सम्झिनु पर्दा म के भन्न चाहन्छु भन्दाखेरि अब म ठिकै छु, सन्चै छु, मेरो चिन्ता नगर्नु, लाइफमा अघि बढ्नु, त्यही हो। सक्सेस भएको हेर्न पाऊँ, त्यति हो।
छोडिसक्दा पनि सक्सेस भएकै हेर्न मन छ।
हजुर, किनभने यदि कसैलाई माया कुनै समयमा गरेको थियो भने त्यो सधैँभरि नै हुँदो रहेछ। किनभने माया भन्ने चिज छ नि, त्यो एट्र्याक्सन हो भने चाहिँ त्यो सर्ट टर्मको लागि हुन्छ होला, तर माया भन्ने कुरा चाहिँ सधैँभरलाई हुँदो रहेछ क्या। त्यो कुरा कतिको फिल गर्नुभएको छ तपाईँले? तपाईँको चाहिँ गर्लफ्रेन्ड कति, तपाईँको चाहिँ ब्रेकअप भएको छ कि छैन?
कति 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 एकछिन, कति? मेरो त छैन, छैन।
ब्रेकअप भएको छैन, ल ठिक छ, ल तपाईँलाई बधाई छ, ब्रेकअप भएको रहेन रहेछ।
Thank you. तपाईँले कति वर्षको तपाईँको प्रेम थियो?
अब यो प्रेमको विषयमा मलाई चाहिँ त्यस्तो धेरै कुरा गर्न मन छैन होइन। अब जेस थियो अलिअलि वर्षहरू थिए, जेस रमाइलो पलहरू वर्षहरू थिए, अब यसो ठ्याक्क एक्ज्याक्ट नम्बरहरू पनि नभनौँ होइन, ठिकै छ।
होइन, गरौँ न थोरै, यति जति।
फेरि कुनै उसलाई नै भने जस्तो नहोस् न होइन, त्यही भएर चाहिँ मैले यो कुरा खुलाइनँ अहिलेलाई है।
लङ डिस्टेन्स रिलेसनसिप थियो कि?
यो विषयमा भन्नुपर्दा चाहिँ यस्तो थियो, कुनै समय लङ थियो, कुनै टाइम सर्ट थियो, त्यस्तै नै थियो भनौँ।
भनेपछि उक्त प्रेम सफल हुन सकेन।
हजुर, असफल हुन चाहिँ यो चाहिँ अब अधुरो प्रेम, मेरो अधुरो प्रेम, हाम्रो सुजन चापागाईको गीत छ नि, मेरो अधुरो प्रेम भने जस्तै नै हो
कसरी तपाईँको अधुरो हुन पुग्यो?
यो। अब कथा छ, अब आजको समयले पुग्दैन सर होइन।
होइन, छोटकरीमा, छोटकरीमा।
त्यस कुनै विषयले साथ दिन सकेन होइन। अब भनौँ न मेरो प्रेम कथा चाहिँ अब हुन्छ नि, धेरै मुभी पनि हेरिन्थ्यो होइन। अब सबै कथा सबै मुभीमा ह्याप्पी इन्डिङ नै हुन्छ भन्ने हुँदैन, मेरो पनि स्याड इन्डिङ भयो, त्यही नै हो।
हुँदैन। त्यसो के भएको भए चाहिँ तपाईँको लभ सफल हुन्थ्यो?
के भएको भए अब त्यस्तो यही भएको भए सफल हुन्थ्यो भन्ने पनि त्यस्तो धेरै छैन कि। अब कुनै कारण थियो सर, अब इन्टर्नल होइन, अब यो स्क्रिनमा नभनौँ, ठिकै छ अहिलेलाई, जे होस् ठिकै छ। अहिले मन चलिरहेछ, मनले मानिरहेछ, सहन सकिरहेछ है, ठिकै छ, त्यस्तो केही छैन।
क्यामेरा कि फोन?
क्यामेरा,
किन?
मलाई क्यामेरा चाहिँ किन भन्दाखेरि एउटा भनेको त अब क्यामेरा भन्ने बित्तिकै क्यामेराकै लागि क्वालिटी, अनि अर्को भनेको यो चुज गर्नु चाहिँ गाह्रै कुरा हो। किन भन्दाखेरि मैले स्टार्टिङमा जे पनि स्टार्ट गरेको थिएँ मैले फोनबाट स्टार्ट गरेको हो क्या। त्यति बेला चाहिँ हाम्रो जुन यो ट्राइपोडहरू अहिले धेरै कुराहरू छ नि, त्यो चाहिँ पहुँचमा थिएन क्या। र पनि मैले फोनबाटै जस्तो एडिट गरेर के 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 गरेँ। अझै पनि तपाईँले मेरो विगतको भिडियो हेर्नुहुन्छ भने तपाईँले त्यहाँ क्रिएटिभिटी देख्नुहुन्छ क्या। त्यहाँ मैले धेरै कुराहरू गरेँ, धेरै फोनबाट गरेँ हो। तर अहिले चाहिँ अब फोन र क्यामेरामा चुज गर्नु पर्दा चाहिँ अहिले क्यामेरा नै चुज गर्छु, किन भन्दाखेरि रिलायबिलिटी, क्वालिटी त्यही नै हो।
नेपाल कि एब्रोड?
मलाई नेपाल, किन भन्दाखेरि मलाई जीवनमा चाहिँ नेपाल चाहिँ धेरै घुम्न मन छ। फर्स्ट अफ अल मलाई घुम्न मन लागेकै ठाउँ, जानै मन लागेको ठाउँ चाहिँ मलाई एभरेस्ट जान मन छ पहिलो कुरा है। अब अरू चाहिँ छ अप्सनहरूमा।
चाइल्डहुडको हिरो को हुनुहुन्थ्यो?
चाइल्डहुडको हिरो मलाई मन परेको चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि मुभीहरू हेर्थेँ अब पहिला चक्कामा हेरिन्थ्यो होइन, त्यति बेला चक्कामा हेर्दा मनपर्ने चाहिँ मलाई नेपालमा त राजेश हमालै हो, किनभने त्यो टाइममा धेरै मुभी मैले राजेश हमालकै हेरेको हो क्या। अनि हजुर
तपाईँको त म एक दिन रुममा जाने बेलामा रुममा गइरहेको थिएँ, तपाईँको राजेश हमालको बुकै छ, युगदेखि युगसम्म
हो, मैले युगदेखि युगसम्म मैले राजेश हमालको हाम्रो बुकै राखेको छु उहाँको।
पढ्नुभयो त्यो बुक?
मैले त्यो बुक मैले उहाँको स्टार्टिङ त्यो गाउँको स्टोरी मैले सुरु गरेको थिएँ। त्यस पछाडि व्यस्तताको कारणले मैले त्यो पढ्न पाएको छैन। अनि अब महावीर पुन्जुको पनि राखेको छ मैले, देख्नुभयो होला। हजुर,
एउटा कुरा जुन कसैलाई थाहा छैन तपाईँको बारेमा।
एउटा कुरा जुन कसैलाई थाहा छैन, के कुरा थाहा छैन होला त, यो पनि अब फेरि अब लगभग प्राय के कुरा थाहा छैन भन्दाखेरि जस्तै म सोसियल मिडियामा जे कुरा देखाउँछु म पर्सनल लाइफमा त्यति धेरै छैन, किन भन्दाखेरि थाहा हुँदैन, छैन भन्दा पनि छन चाहिँ छ, तर के भन्दाखेरि मेरो बारेमा चाहिँ कसैले मेरो सोसियल मिडिया हेरेर थाहा पाउँदैन।
राजनीतितिर जाउँ हामी।
राजनीतिमा त अलिकति म फेरि अलिक कमजोरै व्यक्ति हो होइन, र पनि जाउँ अब सेगमेन्ट अनुसार।
तपाईँलाई मन पर्ने नेता?
त्यस्तो मनपर्ने नेता नै चाहिँ हुनुहुन्न मेरो जीवनमा, किनभने म चाहिँ स्वतन्त्र तरिकाले हेर्छु, किनभने म यो राजनीति र यो कुरामा चाहिँ म एकदमै पछि, यदि जसले राम्रो काम गर्छ म त्यसैको म वा वा भन्ने मान्छे, र यदि उसैले पनि नराम्रो काम गर्यो भने म फेरि उसको पनि विरोध गर्ने मान्छे। तर म त्यति धेरै राजनीतिक विषयमा कुरा गरेको देख्न पाउनुहुन्न। यदि तपाईँले मेरो सोसियल मिडिया अथवा कुनै पनि चिज चेक गर्नुभयो भने मेरो प्रोफाइलमा तपाईँले राजनीतिक विषय देख्नुहुन्न
मनपर्ने नेता चाहिँ भन्नु पऱ्यो नि त,
होइन। यो चाहिँ त्यस्तो नभएकै भएर हो।
एकजनै हुनुहुन्न?
मैले त्यस्तो मेरो पर्सनल्ली पुरै मनपर्ने यताउता त्यस्तो नै चाहिँ हुनुहुन्न कोही पनि। अब राम्रो अहिले अब करेन्ट सिचुएसनमा होइन, अब गरिराख्नु भएको छ, नयाँ नयाँ नेताहरू गरिराख्नु भएको छ होइन। अब हाम्रो के भन्छ अब रासपा गरिराख्नु भएको छ, एमाले पनि अब एमाले तर्फबाट हाम्रो सुवाङ नेमाङ अब मेरो क्षेत्रको होइन उहाँ हुनुहुन्छ, उहाँले पनि अब राम्रो तरिकाले अहिले अलिक गरिराख्नु भएको छ होइन।
कसरी हेर्नुहुन्छ सुवाङ नेम्बाङलाई? सुवाङ।
सुभाष नेमाङज्यूको छोरो सुवाङ नेमाङ, उहाँलाई चाहिँ म कसरी हेर्छु भने उहाँ एकदम अहिले न्युट्रल व्यक्ति लाग्छ मलाई अहिले। किन भन्दा मैले त्यस्तो धेरै अपडेटेड त छुइनँ, तर पनि कहिलेकाहीँ देख्दाखेरि उहाँको बोली सुन्दाखेरि चाहिँ के लाग्छ भन्दा उहाँ अलिक न्युट्रल हुनुहुन्छ। जस्तै एमालेका अरू नेताहरू हेर्छु म है, अब कुरा गर्नु त मन थिएन, अब कुरा कुरा निस्किहाल्यो। अरूले प्रायः धेरै अलिक पक्षपाती धेरै कुराहरू गर्नुहुन्छ क्या मैले सुन्दाखेरि, अलिकति राजनीतिक नै धेरै गर्नु, राजनीति धेरै गर्नुहुन्छ। अब मैले देखेअनुसार, मैले अब स्क्रिनमा अब लाइभ त त्यसरी भेटाएको छैन मैले पर्सनल्ली, तर उहाँलाई देखेअनुसार चाहिँ अलिक उहाँ न्युट्रल तरिकाले गइराख्नु भएको छ।
एक दिनका लागि प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्थ्यो?
म यदि प्रधानमन्त्री भएको भए
एक दिनका लागि
एक दिनको लागि के के गर्थेँ कि एउटा कुरा के गर्थेँ, एउटा कुरा मेन कुरा म के गर्थेँ भन्दाखेरि अब सबै कुरा एक दिनमा पोसिबल छैन कति कुराहरू होइन।
के गर्नुहुन्थ्यो एउटा कुरा?
मैले अब अहिले रासपाले जे जे गर्नु भएको छ नि, जस्तै जुन यो के भन्छ यो ठ्याक्कै यो करप्सनको अलिकति कन्ट्रोल गर्ने कुरा छ नि, म मेन चाहिँ यही नै गर्थेँ। किन भन्दाखेरि म रुल चाहिँ यस्तो बनाउँथ्यो अथवा रुल यस्तो बनाउँथेँ अनि जुन कुराले चाहिँ करप्सन चाहिँ कम गरोस्, किनकि यो हटाउन सक्ने कुनै पनि सम्भावना छैन नेपालमा। म यो कुरालाई कन्ट्रोल गर्न चाहिँ म गर्थेँ। अब अर्को अब धेरैवटा पोइन्ट भएको भए चाहिँ म दुई चारवटा भन्थेँ होला, जस्तै एउटा ट्राफिक व्यवस्थापन म मेन गर्थेँ होइन, ठाउँ ठाउँमा होइन, हरेक कुरालाई म राम्रोसँगले गर्थेँ होला। त्यो कुरा किन मेन त्यो चिज हो। सायद प्रधानमन्त्रीसँग त्यो एक्सेस छ होला, सायद थियो भने चाहिँ म ट्राफिक व्यवस्थापन चाहिँ गर्थेँ। मतलब ट्राफिक भन्ने बित्तिकै सबै फेरि पुलिस बुझ्नुहुन्छ, पुलिस होइन, ट्राफिक पुलिस भनेको ट्राफिकको एउटा व्यक्ति मात्रै हो ट्राफिकलाई कन्ट्रोल गर्ने। म ट्राफिक व्यवस्थापन र मेन करप्सन हेर्थेँ होला। अब अरू जस्तै यो गरिबी अथवा अरू अरू कुराहरू छ नि, त्यो चाहिँ अलिकति लङ प्रोसेस नै जस्तो लाग्छ मलाई, आजको भोलि सम्भव हुने कुरा होइन। हुन पनि ट्राफिक पनि हुन चाहिँ होइन, तर पनि म पहल चाहिँ गर्थेँ होला।
पक्कै पनि। बालेन शाह कस्तो लाग्छ?
बालेन शाह मलाई कस्तो लाग्छ भने मैले चाहिँ पहिला एज एन आर्टिस्ट हेरेको मान्छे पहिला है, मैले पहिला उहाँको ऱ्याप सङहरू सुने हो। मलाई चाहिँ अलिकति पहिला रिभोल्युसनरी नै लागेको पर्सन हो, एउटा देशकै लागि गाउने मान्छे जस्तो लाग्थ्यो होइन। अनि अब पहिला अब धेरैले चाहिँ त्यो ब्याटलहरू हेरेर कुरा गर्नुहुन्छ, अब त्यो ब्याटलको त छुट्टै होला टपिक, उहाँहरूको जर्ना नै त्यही हो होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा देशभक्त नै व्यक्ति लाग्छ क्या। किन भन्दाखेरि किनभने आजभन्दा अगाडि त नेता हुनुहुँदैन थियो, उहाँ आर्टिस्ट हुनुहुन्थ्यो। तर आर्टिस्ट हुँदा पनि जस्तै होइन नि, प्रधानमन्त्री हुनुभन्दा अगाडि मेयर हुनुहुन्थ्यो, तर मेयरभन्दा अगाडि त एउटा आर्टिस्ट हुनुहुन्थ्यो नि त होइन।
नेतै हुनुहुन्थ्यो नि त काठमाडौँ महानगरपालिकाको मेयर। ए हो, आर्टिस्ट हुनुहुन्थ्यो।
मैले चाहिँ आर्टिस्ट हुँदैदेखि चिनेको व्यक्ति हो क्या। तर धेरैले चाहिँ पछि नेता के अरे भइकन चिन्नुभयो उहाँलाई, तर मैले चाहिँ उहाँको गीतहरू ऱ्यापहरू सुन्थेँ क्या। जस्तै गाई त बाँधे ढुङ्गामा भन्ने त्यो उहाँ मिक्स गरेर एउटा ऱ्याप गर्नुभएको छ नि, देशको रक्षा गर्ने सबै सुखिया छन् टाइपको त्यस्तो खालको गर्नु, त्यो धेरै पहिला सुने हो मैले। अनि त्यो गीत सुन्दा पनि मलाई एकदमै धेरै अलिकति राम्रो लाग्थ्यो। तर पछि गएर अब देशकै लागि एउटा प्रधानमन्त्री हुनुहुन्छ भने त्यो त अनएक्सपेक्टेड कुरा हो है। अब मेयर हुनुभयो त्यो नै छक्क पर्ने कुरा थियो, मेयरको पावर कति थियो उहाँलाई देखाउनु भएको थियो होइन। कति कुरामा अब गर्दै जाँदा कति कुराहरू बिग्रिँदै जान्छ, कति कुराहरू त अलिकति साथ नदेला होइन। जस्तै अब कति कुराहरू अब म एउटा शिखरमा पुग्नु छ भने कतिचोटि घाउ होला, चोट लाग्ला होइन। कतिवटा जब ढुङ्गा एउटा यहाँ ढुङ्गा छ भने ढुङ्गाको पोजिसन चेन्ज होला, होइन त ढुङ्गा त्यही नै हुनुपर्थ्यो, तपाईँले हिँडेर किन भत्काउनु भयो, किन सार्नुभयो अब भन्ने प्रश्न पनि उठ्ला। तर अलिकति अब जर्नीमा म कार्यशैलीलाई कसरी हेरिरहेको छु भन्दाखेरि उहाँ एउटा कस्तो भन्ने एउटा पोजिसनमा हुनुपर्ने एउटा उयो चाहिँ छ जस्तो लाग्छ मलाई, एउटा मेन्टेन गर्नुपर्ने कुराहरू होइन।
उहाँको कार्यशैलीलाई कसरी हेर्नु भएको छ?
जस्तै प्रधानमन्त्रीको पावर के थियो, त्योभन्दा अगाडि मेयरको पावर के थियो। हामीले पनि किनभने मेयर देखायो भने त हाम्रो क्षेत्रको मेयर देखा हो नि होइन।
हो, पक्कै पनि, पक्कै पनि।
हाम्रो मेयरले के हो, खोइ पावरै देखिँदैन है, वरतिर परतिर केही देखिँदैन होइन। तर उहाँले एउटा देशलाई हल्लाउनु भएको थियो कि मेयर हुँदा, देशलाई मात्रै नभएर इन्टरनेसनल पनि न्युजले समेत कभर गरेको मेयर हो क्या उहाँ होइन।
आयो आयो, हो।
अनि अहिले प्रधानमन्त्री हुँदा त झन् अब कुरा नगरौँ, फेरि सबैले यो तारिफ गरे जस्तो हुन्छ होला है सबैले। अब किनभने अहिले सबै दुईतर्फी हुनुहुन्छ क्या, अर्कोले मेयर बालेन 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 भन्नुहुन्छ, अर्कोले no Balen no Balen no Balen होइन।
नो बालेन भन्नेलाई के भन्न चाहनुहुन्छ?
नो बालेन भन्नेलाई के चाहनुहुन्छ भने तपाईँहरू पनि तपाईँ त्यही कुरामा अडिक रहनुहोस् होइन, र बालेन बालेन भन्ने तपाईँहरू त्यही कुरामा अडिक रहनुहोस्। किन भन्दाखेरि यदि एउटा व्यक्तिलाई, किन उहाँ एउटा मान्छे हो, यदि उहाँलाई पुरै 100% सपोर्ट पायो भने पनि मात्तिन सक्ने सम्भावना हुन्छ। त्यही भएर कोही विरोध गर्ने मान्छे पनि चाहिन्छ र सपोर्ट गर्ने मान्छे पनि चाहिन्छ है। किनभने विरोध गर्ने मान्छेहरूको लागि राम्रो काम गर्न खोज्नुहुन्छ, किनभने होइन विरोध घटाउनुपर्छ अथवा विरोधीहरूलाई घटाउनुपर्छ, उहाँले राम्रो काम गर्न खोज्नुहुन्छ। सायद त्यो कुराले उहाँलाई पनि अझै जाँगर आउला काम गर्न। म चाहिँ त्यही भन्छु। अलिकति टपिक
बालेन शाह कि रवि लामिछाने?
म अहिले बालेन शाह नै चुज गर्छु। रवि लामिछानेको पनि सेक्रिफाइसहरू छ धेरै, उहाँ पनि एउटा राम्रो व्यक्तित्व हो होइन। विगतमा के के छ त्यो कुरा इन्टरनल कुरा होला, तर त्यतिको सेक्रिफाइस गर्ने मान्छे हो उहाँ पनि। मलाई त्यस्तो ठिकै लाग्छ उहाँ पनि, तर अहिले चाहिँ मैले बालेन शाह नै चुज गरेँ।
भविष्यमा राजनीतिमा लाग्ने मन छ?
भविष्यमा राजनीतिमा लाग्ने त्यस्तो मन छैन सर मलाई। किन भन्दाखेरि मलाई चाहिँ यही कुरालाई नै कन्टिन्यू गर्न मन छ, त्यही हो।
अहिले पनि त थुप्रै मान्छेहरू त आएका छन् नि त राजनीतिमा।
अब होला उहाँहरूको इन्ट्रेस्ट होला नि त आफ्नै, उहाँको आफ्नो इन्ट्रेस्ट होला, कसैलाई अब राजनीति होला सायद उहाँहरूको पहिलेदेखि मन होला।
मनपर्ने नायक नायिका
नेपाली कि इन्टरनेसनल?
नेपाली?
नेपाली नायक मलाई सौगात मल्ल मनपर्छ होइन। अब नायिकामा भन्नुपर्दाखेरि चाहिँ अब अहिलेको नयाँ आर्टिस्टमध्ये चाहिँ मलाई को मनपर्छ भन्दाखेरि मिरुना मगर मनपर्छ। अब किनभने उहाँ अब एउटा कुरा अलिकति उहाँ ब्युटिफुल पनि हुनुहुन्छ है। अनि अर्को भन्दाखेरि मलाई उहाँको जारीमा जुन पर्फर्मेन्स गर्नुभएको छ, मलाई अरू भन्दाखेरि मलाई जारीमा उहाँले गर्नुभएको त्यस थोरै पर्फर्मेन्स मनपर्छ, तर सौगात मल्ल चाहिँ मेरो वान अफ the favourite नै आर्टिस्ट हो, किनभने म उहाँबाट हेरेर धेरै इन्सपायर हुन्छु। मलाई
इन्सपायर हुनुभएको छ उहाँको बारेमा, उहाँको क्यारिकेचर गर्न सक्नुहुन्छ?
क्यारिकेचर भन्दा नि उहाँले गरेको अब पहिला टिकटकहरू चाहिँ बनाइन्थ्यो खुब होइन, अनि मलाई हेरेर खुब टिकटकहरू चाहिँ बनाइन्थ्यो।
कुनै एक्टिङ?
अब क्यारिकेचर भन्दा नि क्यारेक्टरहरू चाहिँ मनपर्छ।
क्यारेक्टरहरू गरौँ न, क्यारेक्टर।
अनि उहाँको त्यस्तो क्यारिकेचर नै चाहिँ मलाई त्यस्तो धेरै गराएको छैन, अब मैले त्यस्तो धेरै ट्राई गरेको छैन उहाँको क्यारिकेचर गर्नु चाहिँ। मलाई एकदम उहाँ चाहिँ मनपर्छ, मनपर्ने व्यक्ति हो।
ठिक छ। मनपर्ने गायक गायिका?
मनपर्ने गायक गायिका मलाई अब नारायण गोपाल मलाई मनपर्छ, उहाँको सङहरू एकदम राम्रो लाग्छ। त्यो चाहिँ अहिले करेन्ट सिचुएसनमा मलाई एकदमै मनपर्ने भनेको चाहिँ अब हाम्रो लेजेन्ड त उहाँ भइहाल्नु भयो नारायण गोपाल होइन, उहाँको सङ पनि म एकदमै सुन्छु। र अहिले करेन्टली मलाई एकदमै मनपर्ने चाहिँ मलाई सुजन चापागाई। अब रिसेन्टली उहाँको कन्ट्रोभर्सी आइरहेको थियो होइन, उहाँको व्यक्तित्व त्यो पर्सनल लाइफ छुट्टै छ, तर मलाई एज एन आर्टिस्टको जुन प्रोफाइल छ मलाई त्यो चाहिँ मनपर्छ।
सुजन चापागाईको एउटा गीत गाइदिनु तपाईँलाई कुनै मनपर्ने।
मलाई मनपर्ने जुन विपिन कार्की खेल्नु भएको छ, उहाँले फिचरिङ गर्नुभएको छ, मलाई त्यो गीत मनपर्छ। त्यो हा ओइ हा ओइ भन्ने घुमी घुमी झऱ्यो भन्ने यो गीत छ क्या एउटा, साह्रै मनपर्छ, म साह्रै सुन्ने गीत हो यो।
तपाईँले कसैलाई गुमाउनु भएको छ जसको अभाव आज पनि प्रत्येक दिन महसुस हुन्छ?
मैले गुमाएको मेरो हजुरबुवा मलाई महसुस हुन्छ कति कुराहरूमा, अनि मैले एकदमै मलाई एकदमै माया गर्ने प्यारो गर्ने मेरो हजुरबुवा, म मिस गर्छु उहाँलाई।
जीवनले तपाईँलाई दिएको सबैभन्दा ठुलो पाठ के हो?
जीवनले सबैभन्दा ठुलो पाठ दिएको पाठ के भन्दाखेरि जीवनमा कहिले पनि मातिनु हुँदैन र अर्को आत्तिनु हुँदैन, यो दुईवटा कुरा हो।
दिएको पाठ। दुःखमा आत्तिनु हुँदैन, सुखमा मातिनु हुँदैन।
जस्तै म हो
एक्ज्याक्ट।
होइन, जस्तै यो सुखमा नै मातिनुपर्छ भन्ने पनि छैन, दुःखमा पनि कहिलेकाहीँ मातिन सकिन्छ क्या, बुझ्नुभयो? र कहिलेकाहीँ सुखमा पनि आत्तिन सकिन्छ क्या। आत्तिनलाई सुखै चाहिन्छ, आत्तिनलाई दुःखै चाहिन्छ, मातिनलाई सुखै चाहिन्छ भन्ने छैन।
छैन।
मलाई चाहिँ जस यो दुईवटा कुरा चाहिँ मलाई पाठ सिकायो, किनभने सायद मैले अरू कुराहरू नि एनालाइज गर्दाखेरि मलाई यो कुरा चाहिँ हो।
आमा बुवालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
आमा बुवालाई सम्झिनु पर्दा, आमा बुवालाई सम्झिनु पर्दा त म उहाँहरू त मेरो भगवान् हो, म भगवानै भनेर सम्झिन चाहन्छु। मेरो आमा बुवा होइन, मेरो परिवार सबैलाई म त, किनभने सबैले मलाई यति सपोर्ट गर्नुहुन्छ कि म त मेरो परिवारलाई म भगवानै मान्छु, मेरो मेन बुवा आमालाई त म भगवानै मान्छु।
परिवारमा कतिजना सदस्य तपाईँहरू?
अघि बिर्सिनु भयो जस्तो छ होइन सर? 6 जना हुनुहुन्छ, बुवा आमा हुनुभयो, मेरो हजुरआमा होइन, मेरो दाजु हुनुहुन्छ र भाउजू हुनुहुन्छ, अनि प्लस लास्टमा
हो, कान्छो छोरो, घरको कान्छो छोरो।
म कान्छो छोरो, घरको कान्छो छोरो।
नाइस। हामी अब थोरै अब 5-6वटा क्वेसन छ, त्यसमा जान्छौँ। गाउँ खाने कथा छ।
अरे अझै छ क्वेसन? ओहो, आज त मैले यति क्वेसन त मैले एक्जाममा पनि दिएको थिइनँ होला र साँच्चै।
5-6वटा गाउँ खाने कथा छ। अब 5-6वटा क्वेसन छ, त्यति नै गरौँ। सुरु गरौँ।
हजुर।
गाउँ खाने कथा सुरु गरौँ।
ए गरौँ।
मुख छैन बोल्छ, कान छैन सुन्छ, के हो?
मुख छैन बोल्छ, कान छैन सुन्छ।
के हो?
मुख छैन बोल्छ, बोल्छ।
बोल्छ, बोल्छ, कान छैन सुन्छ।
मुख छैन बोल्छ, कान छैन सुन्छ। यो के होला सर, अलि हिन्ट दिन मिल्छ? इलेक्ट्रिक डिभाइस त होइन नि?
इलेक्ट्रिक डिभाइस नै हो।
अब फोन होला, मोबाइल फोन होला।
टेलिफोन। यसमा तपाईँले अब एउटा त गुमाइसक्नुभयो।
यो गुम्यो, मिलेन।
गुम्यो।
अब फोन चाहिँ फोनै हो है फेरि।
टेलिफोन।
अब टेलिफोनमा पुगेछ, किनभने यो टेलिफोन त्यसको अपग्रेडेड भर्जनै हो है फेरि।
हो।
अब यसमा अलिकति 0.5 दिन पनि मिल्दैन।
अब अर्को क्वेसन, जति तान्यो उति छोटो हुन्छ, के हो?
हजुर। जति तान्यो उति छोटो हुन्छ। मैले यो त एकदम सुनेको कुरा हो क्या, तर मैले बिर्सेँ क्या। जति तान्यो उति छोटो हुन्छ, पख्नु है। म गाउँखाने खानामा फेरि अलिक कमजोरै मान्छे हो क्या। जति तान्यो त्यति छोटो हुन्छ। मैले ठ्याक्कै याद आएन क्या। यसमा केही हिँड दिन मिल्दैन?
हिँड त दिनै मिलेन।
त्यस्तो केही गर्न मिल्छ सर यसो?
तपाईँले जीवनमा कहिलेकाहीँ देख्नु भएको छ बाटोमा अथवा कहीँ देख्नु भएको छ खाजा खाने ठाउँहरूमा?
जति तान्यो त्यति छोटो हुँदै जान्छ। ए त मैले खाजा खाने ठाउँमा भनेपछि मैले थाहा पाएँ जस्तो लाग्यो।
भन्नु न।
चुरोट हो।
हो।
ल।
आँखा छ तर देख्दैन, खुट्टा छ तर हिँड्दैन, के हो?
आँखा छ देख्दैन, खुट्टा छ हिँड्दैन। आँखा छ देख्दैन, खुट्टा छ हिँड्दैन। कस्तो होला, कस्तो चिज होला त यार यो? नन लिभिङ थिङ्स हो कि लिभिङ थिङ्स हो?
Non living thing.
आँखा छ देख्दैन,
खुट्टा छ हिँड्दैन।
खुट्टा पनि छ। ट्राइपोडमा फिट गरेको क्यामेरा पनि होला।
तपाईँ युज नै गरिराख्नु भएको छ।
ट्राइपोडमा फिट गरेको क्यामेरा हो क्या हो?
तपाईँ युज नै गरिराख्नु भएको छ।
युज नै गरिरहेको छु।
अहिले पनि फिलहाल तपाईँ करेन्टली युज गरिराख्नु भएको छ।
आँखा छ देख्दैन, खुट्टा छ हिँड्दैन। आँखा छ देख्छ। अरे के होला त त्यस्तो? अहिले पनि युज गरिरहेको छु भने म के युज गरिरहेको छु? आँखा छ देख्दैन, खुट्टा छ हिँड्दैन।
पास।
आँखा छ, मैले देखेँ जस्तो लाग्यो मलाई त एकछिनै।
के?
आँखा छ, खुट्टा छ, खुट्टा घडीको खुट्टा भन्नुभयो?
जे गर्नु सक्छ।
घडीको त खुट्टा त होइन, आँखा पनि घडीमा छैन।
समय धेरै छैन।
ल ल लास्ट लास्ट ल, मैले अहिले घडी नै दिएँ ल।
गलत। कुर्सी।
ल आँखा चाहिँ कहाँ छ होला त यार फेरि? यसको खुट्टा चाहिँ छ, आँखा चाहिँ।
अब तपाईँ बसिरहनु आँखा छ, खुट्टा छ, तर हिँड्न सक्दैन नि त। अब तपाईँ नहिँडेसम्म त हिँड्न सक्दैन नि त।
ए हजुर हजुर हजुर, ल ठिक छ।
अब अर्को क्वेसन, आमा हरियो छोरी कालो छोरीको पेटमा रातो, के हो?
हजुर।
आमा हरियो छोरी कालो छोरीको पेटमा रातो।
आमा हरियो, छोरी कालो, छोरीको पेटमा रातो। आमा हरियो, के अरे ठ्याक्कै बिर्सेँ फेरि।
छोरी कालो छोरीको पेटमा रातो।
छोरी कालो, आमा हरियो कालो, हरियो कालो अनि पहेँलो, पहेँलो नै हो नि होइन लास्टमा?
रातो रातो।
ए रातो, हरियो कालो रातो, हरियो कालो रातो के होला? फलफुल हो?
डेली लाइफमा युज हुन्छ।
फलफुल पनि होइन।
फलफुल, त्यसलाई फलफुल भन्न मिल्छ कि मिल्दैन भन्ने मलाई पनि थाहा छैन।
हरियो कालो अनि रातो के होला त?
खाँदा टेस्टी हुन्छ।
खाँदा टेस्टी हुन्छ भने चाहिँ खानेकुरै हो, खानेकुरै हो हुन चाहिँ।
जस मान्छेले खानेकुरै हो जस्तो साह्रै अब त्यो एन्सर भन्न सक्दैन।
ल ठिक छ, ल मैले यसलाई म होइन पास गर्दिनँ, मलाई थोरै समय दिनु, 30 सेकेन्ड।
पास।
ल खानेकुरा हो भनेपछि हरियो कालो रातो के होला त यार? हरियो कालो रातो, हरियो कालो रातो, हरियो कालो रातो, पख्नुहोस् है, मैले पत्ता लगाउन सकिनँ सर यार, त्यो दिमाग नै अब कहाँ पुग्यो पुग्यो यार।
खुर्सानी।
ए म खोर्सानी नखाने मान्छे भएर पनि होला।
ए।
हो म खोर्सानी खाँदिनँ नि त।
एउटा घरमा 32 दाजुभाइ सबै सेता लुगा लगाउँछन्।
यति नै हो क्वेसन नै?
होइन, छ, दुईवटा छ अब।
ए भन्नु होइन, यो क्वेसन नै यति हो।
यति यति
एउटा घरमा 32 दाजुभाइ सबैले सेतो लुगा लाउँछन्।
सबै सेता।
म साह्रै कमजोर क्या यस्तो विषयमा। तपाईँले एउटा घरमा 32 दाजुभाइ सबैले सेतो लुगा लगाउँछन्। ए दाँत।
अब यो चाहिँ ठिक छ। दिनभर उभिन्छ रातभर सुत्छ, के हो?
दिनभर उभिन्छ रातभर सुत्छ। दिनभर उभिन्छ अब रातभर सुत्छ भनेपछि दिनभर उभिन्छ रातभर सुत्छ, खुट्टा हो कि क्या हो?
होइन, छाता। काट्दा रोइन्छ तर दुःखले होइन, के हो?
होइन, छाता। छाता कसरी छ?
दिनभरि खोल्दाखेरिमा उभियो, बन्द गर्दा रातभरि सुत्यो।
हजुर, अनि यदि मैले राति खोलेँ भने चाहिँ?
त्यो त राति त बन्द गर्नुहुन्छ नि तपाईँले त। राति नै खोल्नु भएन भने त उठ्यो नि।
होइन, फर इक्जाम्पल म राति इमर्जेन्सी पऱ्यो।
राति तपाईँले खोल्नु भने इमर्जेन्सी पऱ्यो भने त तपाईँ नै त उठ्नुहुन्छ नि, छाता त उठिहाल्छ नि अभियसली।
ए ल ठिक छ।
काट्दा रोइन्छ तर दुःखले होइन,
काट्दा रोइन्छ प्याज।
तर दुःखले होइन। Right answer. सधैँ अगाडि बढ्छ कहिले पछाडि फर्किँदैन, के हो?
सधैँ अगाडि बढ्छ पछाडि फर्किँदैन। सधैँ अगाडि बढ्छ कहिले पछाडि फर्किँदैन।
सधैँ अगाडि बढ्छ कहिले पछाडि फर्किँदैन।
कहिले पछाडि फर्किँदैन। पाइला त होला नि अब,
पाइला पछाडि फर्किहाल्छ नि।
होइन?
पास हो,
पाइला त सधैँ अगाडि नै हुन्छ नि जता भए पनि, होइन र?
पास।
पास।
समय।
ए समय, ओके।
देख्न सकिन्छ समात्न सकिँदैन, के हो?
देख्न सकिन्छ समात्न सकिँदैन।
समात्न सकिँदैन
अब समात्नै सकिँदैन, देख्न पनि सकिन्छ। अब हावा देख्न सकिँदैन, पानी देख्न सकिन्छ, समात्नै चाहिँ सकिँदैन।
होला।
पानी नै होला जस्तो लाग्छ मलाई। अब यसरी अजुलीमा राख्न सक्यो तर यसो समाउँछु भन्ने चाहिँ सकिएन। अब त्यसलाई नै समाउने हो कि
समात्नु त पानी त समात्न मिल्यो,
समाउन मिल्यो,
त्यो समात्नै सकिँदैन।
त्यो चाहिँ समात्नै सकिँदैन, देख्न चाहिँ सकिन्छ।
देख्न सकिन्छ।
अब
यहीँ पनि छ होला,
यहीँ छ त।
छ
अब फेरि देख्न सकिरहेछ, समाउन नसमाउन नसक्ने कुरा त के होला? लाइट हो,
छाया।
छाया। त्यो पनि लाइटकै विषयमा पऱ्यो, पर्न चाहिँ लाइटमै पऱ्यो नि त, होइन त? स्याडो र हाइलाइट भन्ने।
अब आजको हाम्रो लास्ट क्वेसन छ।
हजुर,
आफू जल्छ अरूलाई उज्यालो दिन्छ, के हो?
मैनबत्ती, क्यान्डल।
Right answer.
ठिक छ सर, एकदम ठिक छ। तपाईँले पहिलो कुरा त है, म तपाईँको पोडकास्टमा आउन पाएँ, एकदम खुसी लागिरहेछ मलाई।